अब यो प्रसिद्ध मन्दिरमा हामी प्रवेश गर्दैछौँ।
गर्दैछौँ होइन।
गर्नुभन्दा अगाडि
यहाँ राम्रोसँग हात धोएर जानुपर्ने रहेछ है। यहाँ चाहिँ हात धुने रहेछ। सोल्टी कस्तो छ?
एकदम जहाज उडिराखेको छ, एरोप्लेन। ल मेरो एकदम हितैषी साथी भेट भयो जापान है, क्या खुसी लाग्यो।
एकदम खुसी लाग्यो है।
प्रमोसन पनि भयो, प्रमोसन हुँदाखेरि म आफै भयो जस्तो लाग्यो। बाबु यता यता है,
ल एकदम भेटियो होइन, धेरै पछि भेट्यो है, कति वर्षपछि होइन।
एकदम भाग्यमानी भएर एकदम निरोगी भएर ज्ञानी
सोल्टी अनि उता अगाडि भन्नु न।
होइन। जितेन्द्रले ढोक्छ नि, जितेन्द्रले होइन जितेन्द्र खुसी लाग्यो ल यहाँ पनि
ल ल सोल्टीमा फेरि
है। सम्पूर्णमा नमस्कार। आज हामी सोल्टी राजा र जिनिता बहिनीको साथमा आरती गुरुङ र म पनि यस चर्चित एकदमै पपुलर ठाउँ हाराजुकु पार्कमा घुमघाम गर्नको लागि आएका छौँ। एकदमै विशेष हुनेवाला छ आजको हाम्रो घुमाइ। तपाईँहरू पनि हेरेर मनोरञ्जन लिनुहोला। र जापानकै एकदमै आकर्षक पार्कहरूमध्येमा यो पार्क 10औं नम्बरको गर्दाखेरि 3 नम्बरमा त पर्छ, तेस्रो नम्बर, दोस्रो नम्बर, पहिलो नम्बर।
गर्नु पर्ने हो। गाउँदै सोल्टी गीत यो। ल कालो चस्मा लाउ है मैया विशाल बजारको।
होइन, चस्मा लाउ है माया विशाल बजारको। खोइ यिनीहरूले पनि गाउनु पर्यो नि त।
गाउ त अरू
खोइ ल
पुग्दैन यो चस्माले। फेरि कालो चस्मा लाउ है मैया विशाल बजारको, अनि के हो न 2-4 हजारको
मैले माया कहिले भक्तपुर, माया कहिले ललितपुर, होइन है यो।
लुक्यो।
हजुर,
ल सोल्टी राजा, अब चाहिँ आज भन त आजको बारेमा।
आजको दिन चाहिँ अत्यन्त विशेष हुनेवाला छ। जहिले पनि विशेष भइहाल्छ। सोल्टी बहिनीसँग घुम्न पाउँदा यो मन एकदमै फुरुङ्ग भइहाल्छ। अनि पछि आज धेरै कुराकानी, सानो बाल्यकालको कुराहरूदेखि लिएर यो मेन त यो घुमघाम आज एकदमै राम्रो पार्कमा आउने अवसर जुर्यो। जहिले तहिले यो कामको व्यस्तताले गर्दा हाम्रो पनि ठ्याक्क समय नमिल्ने है सोल्टी।
हो त नि,
अब आज चाहिँ आइतबारको दिन चट्ट फेरि चारजनाकै छुट्टी, बहिनी र आरतीको पनि ठ्याक्क बिदा मिलेर उनीहरूले पनि कतै घुम्न जाऊँ न, अरू अरू पार्कलाई ओसुसुमे गर्दै थियो के अरे दुईजनाले, तर सोल्टी र मैले फेरि जबरजस्ती यो एकदम हरित पार्क हो भनेर फेरि हामीले यहाँ लिएको छौँ। दुईजनालाई कस्तो लागेको छ ल?
घुम्दा घुम्दै जाँदाखेरि ठ्याक्कै यहाँ भेटियो। यो त अचम्मै भयो नि त।
अचम्मै भयो।
यो चाहिँ के गेट रहेछ सोल्टी?
यो चाहिँ हाराजुकुको दोस्रो गेट, अघि पहिलो गेट हामीले अवलोकन गरिसकियो, अब चाहिँ हामी दोस्रो गेटमा आइपुगेका छौँ।
क्लोथ।
चाइनिजहरूले ब्रिफिङ गर्दैछौँ, त्यहाँ घुम्न आएको चाइनिजहरू रहेछ कि त्यो भएर टुर आएको होला नि त चाइनिजहरू। अलि बिस्तारै बिस्तारै
सोल्टी ठिक छ नि?
एकदम ठिक छ सोल्टी। आज रमाइलो भइरहेको छ। मौसमले पनि एकदम साथ दिएछ कि है बहिनी? घाम पनि लागेको छैन, पानी नै शीतल छ मौसम। हुन्छ होइन, जहाँ पनि हुन्छ, अब आइहाल्छु नि।
यहाँ चाहिँ हात धुने रहेछ,
अब यो प्रसिद्ध मन्दिरमा हामी प्रवेश गर्दैछौँ।
गर्दैछौँ होइन।
गर्नुभन्दा अगाडि
यहाँ राम्रोसँग हात धोएर जानुपर्ने रहेछ है।
मजाले हात धोएर
ल जाऊ, ठिक छ नि सोल्टी है।
ए एकदम बेस्ट।
यस्तो पो मन्दिर यार, आनन्द भएको है सोल्टी। ए खाने रहेछ है
हर हर
सोल्टी, राम्रोसँग धो है हात।
एकदम चोखनिष्ठ भइयो नि सोल्टी।
जाऊँ अब मन्दिरतिर। ल सोल्टी, अब मन्दिरमा चाहिँ आज चाहिँ खानै नखाइकन आइएछ यार पूजा गर्नको लागि है।
मन्दिरमा गएर
अनि त्यो लाइट आफै बलेको कि बिजुली हालेको बल्ब बलेको त कि सुन हो सोल्टी
जलन सुन हो कि जस्तो छ सोल्टी।
है। आज त भगवान्को है सोल्टी हात धोइयो होइन।
यो पक्कै पनि सुनको हुनुपर्छ।
अब के गर्नुपर्छ भन त?
अब चाहिँ हामी दर्शन प्रवेशद्वारबाट प्रवेश गरिसक्यौँ। अब वहाँ गएर पूजाआजा गरेर आफ्नो मनोकाङ्क्षाहरूलाई अब दर्शन गर्नको लागि हामी प्रवेशद्वारबाट प्रवेश गरिसकेका छौँ। अब एकछिनपछि हामी चाहिँ दर्शन गरेर एकदमै यो धार्मिक तरिकाले पनि एकदमै चर्चित छ। यहाँ चाहिँ सबैले विश्वास गरेर धेरै भक्तालुजनहरूको ओहिरो लागिरहेको छ आज पनि छुट्टीको दिनमा। पहिलोपटक आएको खुब रमाइलो छ है।
गजबको छ है सोल्टी।
गजब छ नि आज। ओहो वाह, यो
हेर त यार यो मन्दिर काठै काठको।
प्रकृति प्रेमीहरू चाहिँ यहाँ आयो भने मन्त्रमुग्धै हुने ठाउँ रहेछ।
पैसा जति खर्च भयो भने होइन, पैसा त टिकट अलिक महँगै रहेछ।
जति खर्च भए पनि।
रुख हेर न यस्तो मजाको, प्लेन पनि उडेको यार।
वाह, यो ठाउँ रहेछ कि घुम्न आउने।
घुम्न आउने चाहिँ यो रहेछ यार। सोल्टी राजा ठिक छ नि?
हजुर, ए एकदम ठिक छ,
ठाउँ त हेर त कस्तो मजाको है।
साह्रै मजाको रहेछ। पहिला पहिला थाहा भएन कि यहाँ त्यति यस्तो छ जस्तो लागेको थिएन। यहीँ नजिकै, हामीबाट धेरै टाढा पनि रहन्छ यो ठाउँ है, नजिकै।
ठाउँ हेर त कति आनन्द है।
साँच्चै हो कि मनोरम दृश्य है बहिनी।
साथमा दुईजना दाइ, साथमा दुईजना हिरोनीलाई लिएर आएछौँ हामीले बाटा खोजेर।
भनिहाल ठ्याक्कै
चिन्जाल पनि एकैमा आएर भएको हो।
अझ
सोल्टी कस्तो छ?
एकदम जहाज उडिराखेको छ, एरोप्लेन। यो
जान लाउ।
अब यहाँको चाहिँ ओमियागे पनि लिएर जानु पर्यो नि त।
दाइ है क्यासै आयो कि फेरि मेरो त क्यास वानली भनेछ, क्यास चाहिँ छैन, उस मात्रै छ क्या मेरो, के अरे क्यास नभए क्रेडिट कार्ड मात्रै भएको, उनीहरू त क्यास वानली मात्रै भनेछ।
यहाँसम्म आइसकेपछि यहाँको विशेष कुराहरू के छ? क्रेडिट होइन,
के गर्नु भने अब के गर्दा ठिक हुन्छ?
यहाँ किन्ने नि क्यास चेन्ज मसँग छ, किन्ने हप्तामा एकचोटि भन्ने अनि।
ल ल हो कि के हो भने अब पैसा लाए पनि धेरै नलाउने के हो है। जब एक मान जति त के हो त नि पैसा पनि एक मान तिरेर आउने चाहिँ दिन त होइन सोल्टी, दुई मान भयो नआए नि हुन्छ, एक मान मात्रै, एक मान मात्रै यस्तो मजाको ठाउँमा अनि यसरी हिँड्न पाउँदाखेरि नत्र गाडी चढ्नुपर्छ, ट्रेन चढ्नुपर्छ।
एक मानसम्म त यहाँ त उतिखेर।
बाजे हो के रे? हामी त एकदम साथी हो कि, साथीको नि साथै छैन।
यता।
ल बस्नु बस्नु बस्नु। बोले ऊ त मामाको बुहारी है, मेरो मामाको।
हजुर, चिनजान चाहिँ नि होइन, हाम्रो आजीलाई चाहिँ मैले चिनेँ।
ल बस्नु बस्नु, यता यता बस्नु।
चाहिँ मेरो मिसेस है मम्मीको, अनि यो चाहिँ मेरो कान्छी छोरी, यो चाहिँ जेठी माइसा।
फोटोमा त बेसरी हेरिराखेको छु, चिनिएछ ठ्याक्कै। यता बस्नु न, यता यता।
यता यता आउन।
ल मेरो एकदम हितैषी साथी भेट भयो जापान है, क्या खुसी लाग्यो।
ल, thank you so much है, एकदम खुसी लाग्यो है।
प्रमोसन पनि भयो, प्रमोसन हुँदाखेरि म आफै भयो जस्तो लाग्यो।
है ल,
ल
पहिला सर
ल बुहारी है।
त्यो फुल पनि दियो ए लास्टमा म उयस गर्छु।
ल बाबु यता
ल एकदम भेटियो होइन, धेरै
हुन्छ, thank you.
यता है,
पछि भेट्यो है, कति वर्षपछि होइन।
ए धेरै धेरै पछि पछि होइन, यतै जापानमा भेटघाट हुने।
एकदम भाग्यमानी भएर, एकदम निरोगी भएर, ज्ञानी भएर, पढेर विद्वान भएर एकदमै है।
सोल्टी नै उता अगाडि भन्नु न,
होइन जितेन्द्रले ढोक्छ नि, जितेन्द्रले होइन जितेन्द्र?
खुसी लाग्यो भेटेर।
ल यहाँ पनि
ल ल चल्टीमा फेरि
Thank you so much है।
कति भयो, 2009 मा हो के अरे?
9देखि है, पेन्सन पाक्ने बेला भएर
लाउरे भयो त के के पाक्थ्यो के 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 अरे अब।
है, त्यत्रो वर्ष भएर रहेछ है। 9 भनेपछि त आमा लिएर आएर ठ्याक्क आइयो क्या। अनि त्यही कारण आफूले मेसेज गरिहालेको क्या, भनेर उयस गरेको, फेरि आफू बिजी बिजी भएर काम।
प्रमोसन पनि एकदम त्यति धेरै प्रमोसन लिएर है जितेन्द्र?
ल सुरु गरौँ है।
हजुर, हस्, धन्यवाद।
प्रपर नाङ्लोमै आउँदो रहेछ है।
यही उसको उहाँले
सोसियल मिडिया चाहिँ नि कन्ज्युम गर्ने मात्र खासै एक्टिभ ठिक छ।
है म लिएर आउँछु है, साह्रै
साइड चाहिँ तिन चारवटा ल्याइदियो भने भयो।
है दोजो गर्ने क्या अब
एउटा पुगेन, दुईवटा पुगेन, दुईवटा
दुईवटा पुगेन। अनि लस्सी चाहिँ कति, 1 2 3 4
लागेर है, टाढो रहेछ नि त।
होइन, ठिक टाढा छ कि टाढा।
ल सुरु गरौँ है त।
ल ल बहिनी, ल धन्यवाद बहिनी। सोल्टी ल ल है त,
अब चाहिँ आउने। ल ए पखाइ सोल्टी तिमीलाई कोठाङ गर है।
ल है, ल है त, ल ल जितेन्द्र।
ल टाढा भयो नि, टाढा यहीँबाट नि हुन्छ।
ल,
ल
ल।
नेपालीहरू पनि टन्नै रहेछ के अरे।
ए यहाँ त
यो त मेन ठाउँ हो।
त्यहाँ बर्गर किङमा गएको अघि दिउँसोतिर उता त्यहाँ पनि टन्नै रहेछ होइन।
काम गर्नेहरूदेखि लिएर
त्यो 7-Elevenतिर भयो होइन।
नानुहरूले उस खानुहोस् है पार्टनर जितेन्द्र।
ल ढेँडो,
हजुर
दुईवटा ढेँडो यता।
ल एकदम यो ढेँडोलाई त आज त लडाउने हो नि सोल्टी एकदम।
सोल्टी ढेँडोसँग फाइट गर्ने आज। यो चाहिँ मेरो ढेँडो।
हजुर ल धन्यवाद।
ए गरमको रहेछ यार। ल नानी घिउ खा। बुढीलाई माया लाएर अब मैले त ढेँडोको घिउ पनि दिइदिन्छु
हजुर उसके नानुहरूलाई यो भातै नखाने। हजुर सोल्टी राजा एकदमै म त आज एकदम
अरू के केही आज। हजुर गमेन्ने यसो।
खुसीले एकदम भावविह्वल छु। एउटा आफ्नो साथी अनि पछि आफ्नो सोल्टी बहिनीहरू वा नातिनीहरू भेट्दाखेरि एकदम
मेरो बेस्ट फ्रेन्ड हो।
बेस्ट फ्रेन्ड पनि अलिअलि हो र त्यो मान्छे।
फिल्म बनायो भने चाहिँ धारावाहिकै हुने खालको होइन।
ए फिल्म त त्यो त यस्तो चल्छ साँच्ची हो कि त्यो त।
ल
ए
सुरु है त।
ल ल ल ल ल एकदमै
अब चाहिँ पहिला यो घिउलाई पूजा गरौँ।
ल है त।
ए सोल्टी पहिला घिउलाई पूजा गरौँ।
ल
तिमीले पहिला घिउ हात हाल्यौ?
ओके सर। ए घिउलाई
ढेँडो लाउँछ नि, पहिला घिउमा हात हाल न। हो सोल्टी यस्तो नि।
ओके।
नानीले गुन्द्रुक खान्छ भने होइन? गुन्द्रुक खान।
गुन्द्रुक खाने हो
यो पनि पिरो रहेछ यार।
है सोल्टी उता फोटो है
नौ उठेर गर न ल, यता त माथि सब।
ए भयो होला। ल नानी भात खायो? फेरि फुल भयो। अनि बहिनी कस्तो भइरहेछ हाम्रो भेटघाट? रमाइलो भएको छ। तर बाइक यता भएको भएर उसले पनि नसुन्नु पनि सक्छ, बाइक कुन बोलेको छ बहिनी। ल हाम्रो लाम्छाने बहिनी रहेछ हाम्रो त झन्।
एकदम।
जितेन सोल्टी आरामै अनि भेटघाट ठिक छ के अरे होइन? हामी जापानमै भएर पनि त्यति लामो समय भेट भएन, आज चाहिँ मजाले भेट्ने लेखेछ है। अनि ल सन्तोष सोल्टी दुई शब्द अब
दुई शब्दमा चाहिँ अलिकति सकिँदैन होला यो भेट चाहिँ नि होइन। अब है साँच्चै भन्दाखेरि चाहिँ नि आज सोल्टीसँग होइन मेरो यहाँ एकदम हितैषी सानोको चाहिँ हामी 24 वर्षपछि चाहिँ नि भेटघाट भयो होइन।
लम्बा र मजाले भन्नुहोस्। हजुर।
भन्दाखेरि चाहिँ त्यही त अब हामी कता कता जोग्राफिकली अब सेपरेटेड भएर चाहिँ अब त्यत्रो वर्ष चाहिँ अब छुट्टा छुट्टै गरेर बिताइयो होइन। तर आज चाहिँ नि जम्का भेट अनि के भनौँ, पितृले चुराएको भन्ने, पितृले चुराएको होइन हो नि, अफकोर्स
पितृले नि जुराएको, भगवान्को हाम्रो भाग्यले जुराएको। अनि पछि हामी चाहिँ भौतिक शरीर एकदमै टाढा भए पनि मन चाहिँ कहिले पनि टाढा थिएन कि हाम्रो के एकदमै नजिक थियो कि, हो कि होइन है?
एकदम हो, ठिक हो। गर्दाखेरि एकदम 100% हो, 100% हो।
त्यो त हो।
गर्दाखेरि यही मौकामा चाहिँ बहिनीसँग, हाम्रो आजीसँग होइन, मेरो भाइसँग पनि अब सोल्टी अफकोर्स अब हामी सँगै पढायो हो पहिला पञ्चमुलमा। गर्दाखेरि चाहिँ यो सानो भेटघाट चाहिँ एकदम ठुलो महसुस चाहिँ नि अब फिल गरिरहेको छु। गर्दाखेरि चाहिँ धेरै पछि, धेरै एकदम धेरै वर्षपछि भेटघाट भयो। त्यही कारणले चाहिँ नि हजुरहरूको चाहिँ समय मिलाएर यति टाढाटाढाबाट चाहिँ नि अब हाम्रो लागि भनेर आइदिनु भयो। त्यसको लागि चाहिँ अब म मेरो मिसेस नानीहरूको तर्फबाट चाहिँ तपाईँहरू सबैलाई एकमुष्ट के अरे धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई है। Thank you so much.
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
है तिमी पनि आउनु मेरो आलोचना।
यस्तो छ, म त आज यो के खुसीको शब्द नै छैन, बयान गर्नै सक्दिनँ। मैले मेरो एकदम सानोको साथी भेटेँ, अनि पछि साथीको वाइफ, मेरो अब बुहारी, अनि पछि नातिनीहरू भेट्न पाउँदा त म त एकदमै सौभाग्यशाली। अब सोल्टीहरू, बहिनीहरू यहाँ जितेन्द्र मेरो वाइफ त यहीँ भए पनि एकदमै के मैले नसोचेको, म जसरी नि भेट्छु भन्ने थियो, अनि भेट्छु भन्दा भन्दै ठ्याक्कै त्यो आँटेकै पुगे जस्तो लाग्यो। आज एकदमै खुसी लाग्यो, साँच्चै हो, मनैदेखि खुसी लाग्यो।
जस्तो लाग्यो भन्दा नि भेटियो
भेटियो, एकदमै के खुसी, शब्दमा छैन वर्णन गर्न।
सत्य कुरा।
जितेन्द्रले भन्नु।
धेरै नै भयो मेरो, अब यहीँ भए पनि धेरै वर्ष हाम्रो दाइसँग चाहिँ अब कति निकै भयो दाइसँग नभेटेको।
हो नि।
भाउजू अब छोरीहरू होइन, आज सोल्टी राजा सबैसँग धेरै वर्ष भेट भयो, जस खुसी लाग्यो एकदम। त्यही हो, thank you सोल्टी। अब सोल्टीको अब उसमा के भन्छ, सोल्टीको च्यानलमा like subscribe भन्नु त्यसको चाहिँ नभन्नु होइन।
Like, subscribe and हिजो खास खास चाहिँ नि हिजो माउन्ट फुजीको लागि गइएको थियो होइन, अब तर अलिकति वेदरले साथ दिएन। उहाँ गएर चाहिँ नि अलिकति पार्सीले चाहिँ देख्यो नि त अलिकति, अनि एउटा यस्तो स्टेप के अरे 1000 स्टेप चढेर जाने एउटा मन्दिर कुनै के रहेछ के अरे उस जस्तो, अनि त्यहाँ गएर 10-15 मिनट जस्तो बिताइयो। अनि तल तल झर्ने बेलामा त पानीले कुटेर खतम बनाइदिएछ पुरा। अनि छाता साता पनि थिएन, अनि छाता साता किनियो। अनि छाता किनेर त्यसपछि एउटा जापानिज ओल्ड टाउन भन्ने खोइ नाम पनि थाहा भएन त्यो टाउनको चाहिँ के हो, कुनै सेभेन लेक्स भनेर चाहिँ सेभेन पन्ड्स भन्ने कुनै के भन्दो रहेछ क्या। अनि त्यहाँ लिएर गएर अनि स्ट्रिट फुडहरूतिर चाहिँ यताउता गएर त पानीले रुजेर बिजोग बनायो क्या। अनि दुईजनालाई चाहिँ जाउँ भनेको गाडीबाट निस्क्यो त मरिजाउँ गाडीमा दुईजना है। अनि होइन अब हामी टोकियो फर्किनुपर्छ भनेर भनेको, त्यो फेरि त्यो टुर गाइडलाई चाहिँ होइन होइन अब यसो आएको बेलामा चाहिँ एउटा केभ चाहिँ नि हेरेर जानुपर्छ भनेर चाहिँ त्यहाँ एउटा त्यो माउन्ट फुजीको भोल्क्यानिक के अरे त्यतिखेर भोल्क्यानोबाट बनेको एउटा केभ रहेछ क्या। अनि त्यहाँनिर चाहिँ त्यो आइसको मोन्युमेन्टहरू जस्तो भित्रतिर गएर चाहिँ हेर्ने रहेछ। गएको जाडो भएर बिजोग त्यहाँनिर पनि। अनि ऊ र म चाहिँ दुईजना गाडीमै सुत्यो। अनि ऊ र म चाहिँ त्यहाँ यसो गएर चाहिँ हेरेर जस्तो गरेर फर्क्यो। अनि अलिकति हिजोको चाहिँ वेदरले गर्दाखेरि अलिकति साथ दिएन।
आज एकदमै हाम्रो विशेष दिन, एकदम खुसीको दिन। आज हामी सम्पूर्ण भेट भएको बेस्ट फ्रेन्ड मेरो, अनि पछि यता आउनु, हामी एकदम साथी छोराहरू नाताले चाहिँ, अनि मेरो सोल्टी पनि हुनुहुन्छ यहाँ, एकदम खुसी लागिरहेको छ।
त्यहाँ छ नि काँचोको छ क्या
हामी चाहिँ आज जापानको टोकियो यो ओकुबो नाङ्लो रेस्टुरेन्टमा सामान्य खानपान गरियो। विशेष गरेर भेटघाटले चाहिँ एकदमै रमाइलो फिल भयो। अनि पछि हाम्रो सन्तोष एकदमै नेपालीहरूकै एकदम सर्वोच्च स्थानमा पुग्नु भएको छ ब्रिटिस आर्मीको, एकदमै खुसी लागेको छ। मैले धेरै साथीहरूलाई पनि भनेको छु, एकदमै I am proud of you, अझै अझै पनि प्रगति गर्दै जानु होला।
है। Fantastic, thank you so much,
त्यही हो, फ्यामिलीसहित भेट्न पाउँदा एकदमै खुसी छु।
thank you. हो ल, म पनि एकदम सुरुमा यहाँ हाम्रो दायाँ बायाँ हुनुभयो के अरे दायाँ बायाँ बसेर खाना खाइरहनु भएको ग्राहकहरूलाई चाहिँ क्षमा प्रार्थी भन्दै मेरो लास्टको फाइनल आजको छोटो मिठो कार्यक्रम चाहिँ नि एकदम रमाइलो भयो होइन। अनि गर्दाखेरि मेन चाहिँ तपाईँहरूलाई चाहिँ यसको श्रेय चाहिँ तपाईँहरूलाई जान्छ होइन। तपाईँहरूको एकदम धेरै समय लिएर अनि तपाईँहरूले चाहिँ नि आइदिनु भयो, त्यसको लागि चाहिँ thank you so much. अनि अब त्यही त हो, छुटिनु भेट्नु भन्ने कुरा चाहिँ नि एउटा सांसारिक रीत नै हो। गर्दाखेरि चाहिँ अब हामी छुटिनु पर्ने स्थिति भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँहरूको उत्तरोत्तर प्रगति भविष्यको लागि चाहिँ एकदम अल the best भन्दै हामी चाहिँ अब फिजिकल्ली भेटघाट नभए पनि सामाजिक सञ्जाल मार्फत अथवा चाहिँ मेसेन्जर अथवा आदि इत्यादि उसबाट चाहिँ हामी कनेक्सन भइहाल्छौँ क्या।
केही हुँदैन,
त्यसको लागि चाहिँ thank you so much and will see you soon.
ल सोल्टी, धेरै धेरै धन्यवाद है।
के thank you.
हस्, thank you so much.
धेरै पछि यार हामीले क्लासमेट पनि होइन, धेरै भयो है।
ल।
ल।
बाई।
आऊ जाने। यो होइन, ऊ त जितेन्द्र। ल जाम जाम, ऊ त ब्याग तेरो ब्याग। ठिकै छ।
ल सोल्टी है, ल एब्सोल्युटली हुन्छ सोल्टी, ल thank you so much.
फेरि फेरि है, भाग्यले जोराएको छ भने भेटिहालिन्छ। यस्तरी त भेटियो तर जान
हो नि, ल कान्छा
ल है,
ल है बहिनी,
एकदम
ल हुन्छ त।
ल
ल खुसी लाग्यो है, thank you so much for coming.
खुसी लाग्यो एकदम बहिनी
ल आज है
ल
है,
खुसी लाग्यो है बहिनी,
ल है, पछि भेट्दै गर्नुपर्छ, हामी चाहिँ कन्ट्याक्टमा भइराख्नुपर्छ है।
है।
आउनुहोस् केन्या है, केन्या। ल बाई।
जान्थ्यो नि। Bye bye bye
by.
एक स्टिक के न त बहिनी,
bye ए बाई बाई।
हामी कताबाट जाने?
हामी यताबाट आउँछौँ।
यता हो।
हामी नि सँगै उहाँसम्म त सँगै। बाबा आमालाई एकदमै सेवा ढोक छ भनिदिनु, सोधिदिएछ भनिदिनु है।
सधैँ कुरा गरिरहनु हुन्छ आमाहरू पनि।
हामी त एउटै घर हो नि त।